निर्वाचन भनेको त प्रतिस्पर्धा हो, हैन? कोही भन्नुहुन्छ तपाईँको के अरे म हारेर उसले जित्यो भने म चाहिँ नि आत्महत्या गर्छु। आत्महत्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने हो। हेर्नुहोस् है, त्यसले गर्दा थ्रेट भनेको पोलिटिकल पार्टी र जिम्मेदार नेताजीहरूकै हातमा हुन्छ।
त्यो त डाक्टर अमरेशकुमार सिंहले भन्नुभयो, सिधा भन्दाखेरि डाक्टर अमरेशकुमार सिंहले भन्नुभयो, बालेन्द्र शाहले चुनाव हार्नुभयो भने प्रधानमन्त्री बन्नु भएन भने अनि मैले चुनाव हारेँ भने आत्मदाह गर्छु।
हजुर, हो, प्रतिस्पर्धा गर्ने हो त्यो। हजुर, त्यसले के दिन्छ सन्देश मतदाताहरूलाई? के सन्देश दिन्छ? तपाईँले त्यो गर्ने होइन, तपाईँको जीवन अमूल्य छ, तपाईँ आत्मदाहको सट्टा प्रतिस्पर्धा गर्ने हो, आफ्नो प्रतिस्पर्धीलाई जित्नुहोस् न, होइन? त्यसले गर्दा मैले भने अब त्यो सेकेन्डरी चुनौती हुन सक्छ। सुरक्षाकर्मीले त्यसलाई मजाले तपाईँको ह्यान्डल गर्छ, त्यसलाई अब कर्डन एन्ड सर्च गर्ने हो कि त्यो अहिले त मलाई लाग्छ लोकेट गरिरह होला कि अब सबै कुरा त सुरक्षाकर्मीले संवेदनशीलताको कारणले गर्दा खुलस्त गर्दै हिँड्दैन कि, धेरै रिकभर पनि यो बिचमा भयो होला, होइन? अब त्यो निर्वाचनको बेला भएर त्यो कुरो बाहिर नआएको होला, होइन? त्यो ह्यान्डल गर्छ। मेन कुरो यो चाहिँ नि राजनीतिक क्षेत्र का जुन उच्च पदस्थ व्यक्तिहरू हुन्छ नि, नेताजीहरू, उहाँहरूको चाहिँ नि संयमतामा तपाईँको निर्वाचन बिना हर्डल्स चाहिँ नि सम्पन्न हुन्छ। अन्य कारणहरू चाहिँ नि केही होला जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्।